नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। डेढ वर्षभित्र देशलाई विद्युतीकरण घोषणा गर्ने तयारी, ऊर्जा क्षेत्रले फड्को मारेको प्रधानमन्त्री दाहालको दावी। हिरासतमा युवकको मृत्यु भएपछि धनुषाको हंसपुर प्रहरी चौकीमा स्थानीयको आक्रमण, प्रहरीको गोली लागि एकजना घाइते। चेक रिपब्लिकको प्रागस्थित चार्ल्स विश्वविद्यालयमा बन्दुकधारीको आक्रमणमा 14 जनाको मृत्यु, 25 घाइते, आक्रमणकारी प्रहरीको कारबाहीमा मारिए। र नेपाल सुपर लिगमा आज दुई खेल हुँदै धनगढीले पोखरा थन्डर्सको सामना गर्दा झापाले चितवनसँग खेल्ने। प्रधानमन्त्री पुष्पकमल दाहालले डेढ वर्षभित्रै देशभर सबैले विद्युत सेवा पाउने दावी गरेका छन्। सुनसरीस्थित इनरुवा सब स्टेशनको आज उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले विद्युतीकरण 1 देखि डेढ वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्न सबै तयारी भइसकेको बताए। दाहालले नेपालको ऊर्जा क्षेत्रले फड्को मारेको दावी गर्दै प्रधानमन्त्री दाहालले सुनौलो दिन सुरु भएको समेत बताए। बत्ती बाल्न मात्र नभएर मुलुकलाई उज्यालो र समृद्ध बनाउने गरी विद्युत उत्पादन, प्रसारण र वितरणको योजना अघि बढेको प्रधानमन्त्रीको भनाइ छ। वर्षायाममा नेपालले 15 अर्बभन्दा बढीको बिजुली भारत निर्यात गर्ने अवस्था आउनु खुसीको कुरा भएको पनि प्रधानमन्त्री दाहालले उल्लेख गरे। रत्न राजमार्गको नेपालगञ्ज भन्सार कार्यालयदेखि दक्षिण सिमानाका जमुना खण्डमा स्थानीय प्रशासन र भन्सारले रातिको समयमा यात्रुवाहक सवारी साधन सञ्चालनमा रोक लगाएका छन्। भन्सार क्षेत्र वरपर पर्ने बस्तीका करिब 20,000 बासिन्दासँगै भारतबाट फर्किने नेपालीले राति 10 बजेपछि राजमार्ग हुँदै यात्रा गर्न पाउँदैनन्।
जमुनादेखि कोलपुर हुँदै सुर्खेतसम्म पुग्ने यो रत्न राजमार्गको नेपालगञ्ज भन्सार खण्ड हो। यहाँ 10 बजेदेखि कुनै पनि सवारी साधनलाई नेपालभित्रै पनि सञ्चालन गर्न रोक लगाइएको छ।
रिक्सा आउन नदिएपछि यो भन्सार जुन जयसपुरको भन्सार छ त्यो ढाट बन्द गरिदिया हुन्छ। बन्द गरिदिए भएपछि अब आफ्नै देशमा गुड्न नपाउने, घुम्न नपाउने।
नेपालगञ्ज उपमहानगरपालिका 15 र 16 को सीमामा पर्ने यो मार्ग नेपाल भारतको मुख्य नाका जमुनासँग जोडिएको छ। भन्सारको यो तगारोदेखि दक्षिणतिर धेरै नेपाली बस्ती छन्, तर राति 10 बजेपछि यो सडक हुँदै कसैलाई पनि आफ्नो सवारी साधनमा समेत हिँड्न दिइँदैन। नेपालगञ्ज भन्सारको गेटदेखि दक्षिणको बस्तीमा घर भएका उपमहानगरका उपप्रमुख कमरुद्दिन राईले समेत राति 10 बजेपछि गाडीमा घर आउजाउ गर्न नपाउँदा शास्ति भोग्नु परेको बताउँछन्।
बेरियलमा बस्ने मान्छे पनि दारू खाएर सुत्दिने र आम पब्लिकको जनगुनासो नसुनिदिने र चाहिँ पुरै देशभरिमै नभएको चाहिँ यता चाहिँ हाम्रो नेपालगञ्जमा चाहिँ चेकिङहरूको नाममा अनावश्यक पब्लिकहरूले दुख दिने काम भइरहेको छ।
भन्सारलाई नो म्यान्स ल्यान्ड जस्तै युज गरेको छ। जस्तो म यहाँ खडे छु, यो जयसपुरको भन्सार हो। नेपाली नै गाडी यहाँ आउँछ, त्यसपछि यो गाडी उता फर्किन्छ, अर्को गाडी उता खडा होला, हेर्नु होला, त्यहाँबाट मान्छे जान्छ। यो ब्यारियर नो म्यान्स ल्यान्ड जस्तो मैले फिल गरिरहेको छु। यो किन होला? यो नेपाल होइन, हामी नेपाली होइनौँ।
यसले गर्दा यहाँका स्थानीय लगायत भारतबाट नेपाल आउने पर्यटकहरूले समेत ठूलो शास्ति झेल्नु परेको छ। यो ब्यारियल किन लगाइन्छ 10 बजे? किन यो राजमार्ग खुला हुँदैन? राजमार्ग किन बन्द गरिएको छ? यसका बारेमा हामी यहाँको स्थानीय गृह प्रशासन र भन्सारका अधिकारीहरूसँग बुझ्ने प्रयास गरेका छौँ।
हाम्रा नेपालीहरूको सवारी साधनहरूलाई र आवत जावतलाई पनि नेपालीभित्रको क्षेत्र भएको हुनाले सहजीकरण गर्नु भनेर हामीले निर्देशन पनि दिएका छौँ। समस्या के छ भने तल्लो तहमा काम गर्ने प्रहरी कर्मचारीहरूमा अलिकति सिचुएसन हेर्ने, विश्लेषण गर्ने नभएपछि एउटै रुल लागू गरिदिने गरेको कारणले स्थानीयलाई कठिनाइ भएको।
भारतबाट आएका मालवाहक गाडी भन्सार नगराई आउन जान सक्ने भएकाले रोक लगाउनु परेको भन्सारको तर्क छ। स्थानीय बासिन्दाले निजी सवारी समेत चल्न नदिनुको खास कारण बुझ्न सकेका छैनन्। मालवाहक गाडी मात्र रोके पनि सर्वसाधारणका लागि सडक खुला गर्नुपर्ने उनीहरूको माग छ।
हाम्रो नियमअनुसारै सबै नाकाहरूमा, यहाँ मात्रै होइन, नेपालभरि भएका सबै भन्सार कार्यालयका नाकाहरूमा 10 बजे पछाडि बेरियर बन्द हुन्छ।
यहाँबाट मान्छे बिरामी इलाज गरेर लखनऊ, दिल्ली कता कता आउँदाखेरि 10 बजी धेरै दुःख हुँदो रहेछ।
सुरक्षा जाँचको उचित प्रबन्ध मिलाउनु प्रशासनको दायित्व हो, तर नेपालगञ्जको जमुनाहा नाकादेखि सुर्खेत जोड्ने रत्न राजमार्गको करिब 2 किलोमिटर खण्डमा रातिमा आवत जावत नै रोक्दा स्थानीयले मात्र होइन, लामो दूरीका सवारी साधन पनि प्रभावित भएका छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जेपाण्डे, जमुना नाका, बाँके।
आक्रोशित स्थानीय बासिन्दाले धनुषाको हंसपुर नगरपालिकाको निकाल प्रहरी चौकीमा आक्रमण गरेका छन्। गाउँमा हिजो भएको सामान्य विवादमा प्रहरीले नियन्त्रणमा लिएका दुईजना मध्ये एकको मृत्यु भएपछि विवाद सर्केको हो। 35 वर्षीय दीपनारायण मण्डललाई प्रहरीले नियन्त्रणमा लिएर कुटपिट गर्दा हिरासतभित्रै मृत्यु भएको स्थानीयको आरोप छ। स्थानीयको तोडफोडमा सशस्त्र प्रहरीको एउटा मोटरसाइकल जलेको छ। झडपमा एकजनालाई गोली लागेको छ। त्यहाँको पछिल्लो अवस्थाबारे थप जानकारी दिन धनुषा संवाददाता अमरकान्त ठाकुर हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। अमरजी, हंसपुरमा भएको विवाद र त्यसले उत्पन्न परिस्थितिपछि अहिले त्यहाँको अवस्था के छ?
श्रीजी, पक्कै पनि यो हसपुर नगरपालिका 5 सुगा निकासको रातिको घटना थियो र अहिले प्रहरी प्रशासनको जुन यहाँ एउटा यहाँ आगो लगाइदिएको थियो, दुईटा मोटरसाइकलमा स्थानीयवासीले आगो लगाएको छ। र घटना के हो भने हिजो चाहिँ एउटा चोरीको घटना लिएर जित नारायण मण्डल र एउटा अर्को मान्छेसँग यहाँ झगडा परेको थियो, ठाकुर भन्ने थियो। त्यो ठाकुरले इँटा प्रहार गर्दाखेरि त्यो जित नारायण मण्डल गम्भीर घाइते भएको थियो र गम्भीर घाइते भएका मण्डल यहाँ सुगा निकासको प्रहरी चौकीमा आउँदाखेरि त्यहाँ चाहिँ समस्या हुँदा सुनाउँदाखेरि उसले के वास्ता नगरे पनि इलाज पनि गराइदिएन भनेर स्थानीयहरूले आज बिहान यहाँ घटनाको श्रीजी
हजुर, सुन्दैछु, भन्नुहोस् अमरजी।
यहाँ घटना अलिक के भयो भने त्यहाँ त्यो घाइते मण्डललाई प्रहरी चौकीमा ल्याउँदाखेरि यहाँ त्यो प्रहरीले जुन प्रहरीले यहाँ थियो असै त्यो के कुनै सुनवाई नगरेपछि उल्टै उसलाई हप्काएको थियो। त्यसका कारणले यहाँ स्थानीयवासीहरू प्रहरी चौकीमा आक्रमण गरेका छन्। त्यो जित नारायण मण्डलको मृत्यु पनि भइसकेको छ। त्यही सामान्य घटनामा चाहिँ मृत्यु हुनु एउटा लज्जास्पद कुरा नै हुन्छ र यहाँ पनि आक्रमण यो लज्जास्पद नै भयो। यसमा कतै न कतै प्रहरी प्रशासन सक्रियता देखाउँथ्यो भने यस्तो घटना पनि हुँदैन थियो। अहिले बिहान अलि तनावग्रस्त नै थियो, यहाँ अहिले तनाव मुक्त छ। अहिले सामान्य अवस्था आइसकेको छ। एक दुईजना घाइते पनि भएको छ र प्रहरीमा घाइते पनि स्थानीय पनि घाइते भएको छ यहाँ श्रीजी।
तपाईँले भन्नुभयो प्रहरी नियन्त्रणमा रहेका दीपनारायण मण्डलको हिरासतमा मृत्यु भएको भनेर, त्यसमा स्थानीय र प्रहरीको भनाइ के छ?
होइन, वास्तविक घटना त भएको नै हो, त्यो घटना स्वीकार नै गरेको छ। यो स्थानीयवासी बीच दोहोरो झडप भयो भनेर प्रहरीले भन्दैछ। तर यहाँ आउँदाखेरि हामीहरू त्यही सुगा निकासको प्रहरी चौकीको अगाडिमा नै छौँ। यहाँ के भयो भने राति त्यो जित नारायण मण्डल भन्ने चोरीको घटनामा उसको जसले इँटा प्रहार गरेर त्यसलाई कुटपिट गरेको छ, उसले के भनेको छ भने होइन किन यो बच्चालाई आफै चोरी गर्छौँ आफै किन कुट्छौँ भनेर मात्रै भन्दाखेरि उसले इँटा पत्थर प्रहार गरेपछि उसको टाउकोमा लाग्यो र त्यही घटना चाहिँ इलाज नगर्न सकेपछि उसको मृत्यु भयो। घटना मृत्यु भएपछि अलिक बढी भएको छ र प्रहरी चौकीमा इलाजको लागि सहयोग माग्दाखेरि झन् प्रहरीले सहयोग नगरेको स्थानीयहरूको गुनासो छ। यदि समयमा उसलाई उपचार हुन्थ्यो भने त्यो मान्छे बच्न पनि सक्थ्यो, त्यो प्रहरीले सहयोग गरेन। उल्टै के आरोप छ प्रहरीमाथि, यहाँको जुन इन्चार्ज छ ठाकुर भन्ने, त्यो ठाकुर र त्यो ठाकुर एउटै सम्धि सम्धि भन्ने छ, त्यस्तो आरोप छ स्थानीयहरूको। उसले पीडितलाई सहयोग गर्नुभन्दा पीडकलाई नै अलि बढी बल गरेर त्यस्तो गरे, त्यस कारणले आज यहाँ यो घटना हुन पुगेको छ श्रीजी।
अमरकान्तजी, तपाईँको पृष्ठभूमिमा हामीले देखिरहेका छौँ त्यहाँ धेरै सङ्ख्यामा स्थानीयको भिडभाड छ, होहल्ला पनि देखिएको छ। अब यो समस्या समाधानका लागि अझै केही पहल भएको छैन अथवा के छ त्यहाँका स्थानीयको भनाइ बताइदिनुहोस्।
होइन, यहाँ अहिलेसम्म त्यस्तो केही पहल भएको छैन। त्यो घाइते भएका असै इन्चार्ज यहाँ जुन छ त्यो यहाँ छँदैछ। सबै एसपी, डिएसपी लगायतका प्रहरीहरू यहाँ आइपुग्नु भएको छ। सशस्त्र र जनपद प्रहरी सबै यहाँ आइपुग्नु भएको छ। अहिलेसम्म हामी स्थानीयहरू यहाँ छँदैछ। सामान्य अवस्था सामान्य भएको छ। लास तपाईँको अञ्चल अस्पतालमा, जनकपुर प्रादेशिक अस्पतालमा राखिएको छ। अहिले कुनै त्यस्तो कसरी वातावरणलाई मिलाउने हो, कसरी यसलाई त्यो साम्य पार्ने हो भन्ने अहिले कुनै त्यस्तो छाँटकाट देखिएको छैन। तर व्यापक मात्रामा प्रहरी प्रचारलाई परिचालन गरेर घटनालाई अहिले साम्य बनाइएको छ। तर कसरी यो वातावरणलाई सामान्य अवस्थामा ल्याउने हो भन्ने अहिले पहल भएको छैन। यहाँ जनप्रतिनिधिहरूको पनि म यहाँ देखिया छैन, कोही यसो आएको छैन अहिलेसम्म। प्रहरी मात्रै परिचालन भएको छ अहिले। श्रीजी।
हस्, धन्यवाद। उनी थिए धनुषा संवाददाता अमरकान्त ठाकुर। हंसपुरमा प्रहरीले नियन्त्रणमा लिएको एकजनाको मृत्यु र प्रहरी चौकीमा आक्रमण भएपछि उत्पन्न परिस्थितिबारे जानकारी गराउँदै। व्यक्तिको पहिचान, योग्यता र क्षमता मापन गर्ने प्रमाण भनेकै राज्यका विभिन्न निकायबाट प्राप्त गर्ने प्रमाणपत्र हुन्। तर ती प्रमाणपत्र नै नक्कली बन्न थालेपछि व्यक्तिको विश्वसनीयता मात्र होइन, सम्बन्धित निकायप्रतिको भरोसामा समेत प्रश्न उठ्न सक्छ। प्रहरीले अहिले गरिरहेको विभिन्न अनुसन्धानमा त्यस्तै नक्कली कागजातको दुरुपयोग गरेको भेटिएको हो। यसले राज्य संयन्त्रप्रति अन्तर्राष्ट्रिय जगतमै प्रश्न उठ्न सक्ने देखिएको छ।
उपत्यका अपराध अनुसन्धान कार्यालयले अवैध रूपमा वैदेशिक रोजगारमा पठाउन विरुद्ध गरेको कारवाहीमा कन्सल्टेन्सी सञ्चालकदेखि अध्यागमनका कर्मचारीसम्मको सञ्जाल देखिएको छ। नक्कली कागजातसँगै त्यसभित्र लुकेको अर्को गम्भीर विषय हो। प्रहरीले 1500 भन्दा बढी व्यक्तिको राहदानी एकै पटकमा बरामद गरेको छ, तर ती राहदानी प्रयोग गरेर विदेश जान चाहिने कुनै पनि सक्कली कागजात छैनन्। अवैध धन्दामा संलग्नले के मात्रै नक्कली बनाएनन्। विमानस्थलमा देखाउनु पर्ने बैंकको क्युआर कोड सहितको स्टेटमेन्ट, वडाबाट बनाइएको नाता प्रमाणित, होटल बुकिङ, श्रम स्वीकृति, शैक्षिक प्रमाणपत्र, कोरोनाको खोप लगाएको कार्ड सबै नक्कली। रोचक त प्रहरी रिपोर्ट नै नक्कली भेटिएको छ। त्यति मात्रै होइन, उपत्यका अपराध अनुसन्धान कार्यालयले नियन्त्रणमा लिएका 5वटा महँगा गाडीको ब्लू बुक पनि नक्कली छ। बजारमा चलिरहेको नक्कली धन्दाको यो त उदाहरण मात्रै हो।
कन्सल्टेन्सी 6वटा छापा मार्दाखेरि चाहिँ नि हजारौँको सङ्ख्यामा नक्कली कागजात र पासपोर्टको फोटोकपी समेत चाहिँ नि बरामद गरिएको अवस्था थियो। जुन जुन कन्सल्टेन्सीले नक्कली कागजातहरू बनाउनु भएको छ, उहाँले सायद यही कानुनलाई चाहिँ नि यो कानुनी लुपहोलहरू चाहिँ नि गर्नलाई बन्देज लाउनको लागि पछि आफूलाई सजिलो बाटो कानुनी कटघरामा नउभिनको लागि उहाँले फोटोकपी मात्र उपलब्ध गराउनु भएको छ।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले डाक्टर पढ्नेदेखि पाइलटसम्मले नक्कली शैक्षिक प्रमाणपत्र बनाएका आरोपीमाथि अनुसन्धान गर्यो। पछिल्लो 5 वर्षमा नक्कली कागजात बनाउनेमाथि मात्रै 984वटा मुद्दा चलेका छन्। नक्कली नागरिकतादेखि शैक्षिक प्रमाणपत्रसम्मका कागजात नक्कली बनाउने गिरोह नै भेटिएका छन्। त्यस्तै पछिल्ला 5 वर्षमा 5 करोड बराबरका नेपाली नक्कली नोट बरामद भएको छ। नेपालबाट विदेश लगिएका शैक्षिक प्रमाणपत्रदेखि तालिम र सरकारी कागजात समेत नक्कली हुन थालेपछि मुलुकको विश्वसनीयतामा नै प्रश्न उठ्ने जोखिम देखिन्छ।
सरकारी कार्यालयहरूको चाहिँ नक्कली पेपर बनाएर विदेशमा गएर बसोबास गर्ने प्रयोजनको लागि पनि बनाएको चाहिँ अब त्यो धेरै भेटिएको थियो। त्यसले गर्दाखेरि एज अ होल क्रेडिबिलिटीको हिसाबले हेर्दाखेरि चाहिँ अब यो नक्कली कागजपत्रहरू तयार गर्नेहरू अब सङ्गठित रूपमा गिरोह बनाएर धेरै ठाउँबाट कारबाही भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो र अन्य प्रहरी कार्यालयहरूबाट नै त्यतिकै कारबाहीहरू भइरहेको अवस्था छ।
ललिता निवास जग्गा प्रकरणमा समेत हुँदै नभएका मोही खडा गरेको भन्दै किर्तीमा मुद्दा चलेको छ भने भुटानी शरणार्थी प्रकरणमा पनि नक्कली सूची तयार पारिएको फेला परेको थियो। आवश्यक पर्नेले पैसा तिरेर नक्कली बनाउने र बनाइदिने मात्रै होइन, त्यसलाई सदर गर्ने पनि एउटै गिरोहमा देखिन्छन्। तर यी कागजात सहजै पहिचान गर्ने विधिसम्म छैन।
ती चिजहरू जति जति डकुमेन्ट्सहरू बनाए ती चिजहरू नेपालको प्रयोजनलाई पनि नेपालभन्दा बाहिर प्रयोजनको लागि चाहिँ धेरै जसो डकुमेन्ट नक्कली बने। त्यस कारण चाहिँ हाम्रो उसमा नोटिसमै आउँदैनन् धेरै जसो कुराहरू। यदि जस्तो एकचोटि बनाउँदाखेरि नक्कली कागजात बनायो, त्यसपछि भिजा अप्लाई गर्यो त्यो एम्बेसीमा, एम्बेसीले कहिलेकाहीँ भेरिफिकेसनको लागि पठाउँदाखेरि थाहा भयो यो चाहिँ नक्कली गरेर रहेछ भन्ने कुरा। त्यस कारण चाहिँ यस्ता धेरै चिजहरू छन् जुन चिजहरू चाहिँ हाम्रो उसमा डाइरेक्ट हाम्रो अथोरिटीमा चाहिँ ती चिजहरू प्रड्युस हुँदैन। त्यसले गर्दाखेरि चाहिँ आइडेन्टिफिकेसनको लागि अथवा जसले त्यो कार्यालयले उसले नखोजी खोजी नगरेसम्म चाहिँ ती चिजहरू चाहिँ देखिँदैन।
प्रहरीले नक्कली कागजात बनाउने विरुद्ध सरकारी दस्तखत कृत्य तथा लिखित सम्बन्धी कसुरमा मुद्दा चलाउने गरेको छ। यस्तो कसुरमा 7 वर्षसम्म कैद हुने कानुनी व्यवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा रमेश धमला, काठमाडौँ।
2 वर्षपछि धनकुटा अस्पताल स्तरोन्नतिको काम सुरु भएको छ। कोशी प्रदेश सरकारले 2078 सालमै 15 शैय्या क्षमताको धनकुटा अस्पताल स्तरोन्नति गरी 100 शैय्याको बनाउने निर्णय गरेको थियो। स्तरोन्नतिको निर्णय भए पनि अस्पताल निर्माणका लागि आवश्यक जग्गाको व्यवस्था हुन सकेको थिएन। रेशम खेतीको विकास कार्यालय स्वामित्वको 25 रोपनी जग्गा प्राप्तिका लागि सहमति जुटेपछि 5 तले अस्पताल भवन निर्माणको काम सुरु गरिएको हो। 40 करोड रुपियाँमा भवन 3 वर्षभित्र बनाइसक्नुपर्नेछ। नयाँ भवन बनेपछि धनकुटाबाटै विशेषज्ञ सेवा उपलब्ध हुने अस्पताल विकास समितिले जनाएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक।
हाम्रो प्रश्न छ, विकासका आयोजनाले गति लिन नसक्नुलाई के भन्ने? ए इच्छा शक्तिको कमी, बी झन्झटिलो प्रक्रिया र सी बजेट अभाव। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल सुपर लिगमा आज दुई खेल हुँदैछन्। दशरथ रङ्गशालामा दिउँसो 1:30 बजे हुने खेलमा धनगढीले पोखरा थन्डर्सको सामना गर्नेछ। त्यसैगरी साँझ 5 बजे हुने खेलमा झापाले चितवनसँग खेल्ने तालिका छ। लिगमा पोखरा प्लेअफमा पुगिसकेको छ, त्यसैले आज उसलाई बिना दबाव खेल्ने अवसर छ। तर पोखरा शीर्ष 2मा रहँदै क्वालिफायरमा स्थान बनाउने योजनामा छ। यता राम्रो प्रदर्शन गर्दै आइरहेको भए पनि अघिल्लो खेलमा पराजित भएपछि धनगढीको प्लेअफ सम्भावना टाढिएको थियो। त्यसैले आज यी दुई टिम बीच रोमाञ्चक खेल हुने सम्भावना छ। अहिले पोखरा शीर्ष स्थानमा छ भने धनगढी दोस्रोमा छ। पोखराका मोसेस टोम निकै उत्कृष्ट साबित हुँदै आएका छन्। उनलाई रोक्नु धनगढीको विशेष योजना हुनुपर्नेछ। त्यसैगरी धनगढीका फरवार्ड अफिज ओलावाले, अहमद हिजाजी र आशिष चौधरी उत्कृष्ट छन्। यता कमजोर सुरुवात गरेको झापालाई पनि अहिले प्लेअफमा पुग्ने अवसर छ। शीर्ष 3 भित्र रहेका 3 टोलीले पछिल्लो खेलमा हार बेहोरेपछि त्यसपछिका टिमको प्लेअफमा पुग्ने अवसर अझैसम्म जीवित भएको हो। अहिले झापा लिगको चौथो स्थानमा छ। आज जित दर्ता गरे झापा प्लेअफमा पुग्नेछ। त्यसैले चितवनलाई हराउँदै झापा त्यो अवसर हात लिने योजनामा छ। चितवन भने प्रतियोगिताबाट बाहिरिसकेको छ। उसको लागि यो खेल औपचारिकता मात्र हुनेछ, तर आफ्नो अन्तिम खेलमा जित दर्ता गर्ने योजना दुवै टिमको हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।